नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सुकुम्बासी हटाउने अभियानमा चुक्दा नागरिकमाथि राज्यकै अमानवीय व्यवहार। दोस्रो चरणको अभियान चलिरहँदा बागमतीमा एकजना मृत भेटिए। होल्डिङ सेन्टरमा रहेकाहरू चरम पीडामा।
प्रतिपक्षको विरोधका बावजुद एकपछि अर्को अध्यादेश थप्दै सरकार। प्रधानमन्त्रीसँग टकराव नलिन राष्ट्रपतिलाई कानुन व्यवसायीको सुझाव। संविधानको परिधिभित्र रहन सरकारलाई गगन थापाको आग्रह।
नेपाल भ्रमणमा रहेका अमेरिकी विशेष दूत गोर उच्चस्तरीय भेटवार्तामा व्यस्त। परराष्ट्र र अर्थमन्त्रीसँग आर्थिक साझेदारीका विषयमा छलफल। प्रधान सेनापति र रवि लामिछाने पनि भेट्दै।
हिरासतमा रहेकी म्यानमारकी पूर्व नेत्री सुकीलाई घरमै नजरबन्दमा सारियो। सजायको अवधि 18 वर्षमा झारिएको घोषणा।
र आइसिसी क्रिकेट विश्वकप लिग टूको खेलमा युएईमाथि नेपालको रोमाञ्चक जित। युएई 6 रनले पराजित। सन्दीप लामिछाने लिग टूमा 100 विकेट लिने पहिलो बलर बने।
अब समाचार विस्तारमा। सरकारी जग्गा अतिक्रमण गरी बसालिएको बस्ती हटाउने क्रम जारी छ। झन्डै एक सातादेखि चल्दै आएको यो श्रृङ्खला आज पनि काठमाडौँका विभिन्न स्थानमा देखियो, जहाँ टहरादेखि पक्की घरहरू समेत रहेको सुकुम्बासी बस्ती क्षणभरमै उजाडित पुग्यो। एक रिपोर्ट।
सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर बस्ती हटाउन थालेपछि यसले राष्ट्रिय रूपमै ठूलो बहस सिर्जना गरेको छ। कतिपयले सरकारको यो कदमलाई स्वागत गरिरहेका छन् भने कोही सरकारको कार्यको विरोध गर्दै सडकमा उत्रिएका छन्। तर गाली र तालीका बीच पनि सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउन भने रोकेको छैन। गत वैशाख 12 गतेदेखि डोजर चल्न सुरु भएको काठमाडौँमा 18 गतेसम्म पनि यसले निरन्तरता पाइरहेको छ। थापाथली 3 कुना स्थित गैरी गाउँ र मनोहरा क्षेत्रमा रहेका सुकुम्बासी बस्ती भत्काउन सुरु गरेको सरकार 6 दिन बितिसक्दा झन आक्रामक बनेको छ। शुक्रबार विष्णुमती नदी किनारमा पर्ने बालाजु बस पार्क क्षेत्रमा बिहानैदेखि डोजर चल्दा बागमती नदी किनारको शङ्खमूल बुद्धनगरका टहराहरूमा पनि स्काभेटरको बकेट र ड्रिल बज्रियो। बागमती नदी किनारका विश्वनिकेतन माविदेखि वंशीघाट क्षेत्रमा डोजर चलेको थियो भने विष्णुमती र बागमती नदीको दोभान क्षेत्र टेकुदेखि कालीमाटी क्षेत्र, बल्खुको चक्रपथ अन्तर्गतको बागमती पुलदेखि कालीमाटी तरकारी बजारको तल्लो क्षेत्रका नदी किनारका बस्तीमा डोजर चलाइयो, जसले गर्दा टहरादेखि पक्की घरहरू समेत क्षणभरमै तासको घर जस्तै ढल्न पुग्यो। सरकारले काठमाडौँका विभिन्न ठाउँबाट हटाएका सुकुम्बासीहरूलाई विवरण सङ्कलनपछि तत्कालका लागि 5 स्थानमा राख्ने भएको छ। ललितपुरको धापाखेल स्थित टेवा कार्यालय, भक्तपुरको खरिपाट स्थित विद्युत तालिम केन्द्र, बोडे स्थित कृषि विकास बैङ्क तालिम केन्द्र, नगरकोट खानेपानी तालिम केन्द्र र काभ्रेको बनेपा स्थित रेड क्रस भवनमा व्यवस्थापन गर्ने तयारी छ। घर जग्गा पैतृक सम्पत्ति नभएका र अन्य न्यून आय स्रोत भएका सुकुम्बासीहरूलाई सहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगर प्रहरीको संयुक्त टोलीले दशरथ रङ्गशालामा विवरण सङ्कलनको व्यवस्था गरेको छ। तर बस्तीका बासिन्दाहरू भने विवरण कहाँ टिपाउने र कहाँ जाने भन्ने अन्यलमा देखिन्छन्।
कमसेकम सरकारले छानबिन गरेर ए तिमीहरूको घर यहाँ बस्न मिल्दैन, यो ठाउँ मिल्दैन भने हाम्रो अन्त लगिदिनु पऱ्यो नि। अन्त लगिदिएर अनि भत्काउनु थाल्नु पऱ्यो नि। एकैचोटि अनि भत्काउने सुकुम्बासी भनेर के सधैँ परालको छानामा सुत्ने?
यहाँ आएर सुकुम्बासी भएर कहिले कहिले चाहिँ जीवन बिताएर यहीँ कति मरिसक्यो होइन, कति हाम्रो बाबुबाजेहरू मरेर गइसक्यो, तैपनि अब त्यस्तो भनाइ छ। अब हाम्रो छोराछोरी यहीँ पढायो, यहीँ राख्यो, यतै बसेर छोराछोरी पढेर अलिकति बाहिर विदेश गयो, कमायो, अलिकति बनायो त अनिखेर अब यस्तो।
सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाउने क्रममै बुद्ध जयन्तीकै दिन काठमाडौँको बल्खुस्थित साङ्गे छोइलिङ गुम्बा र सोही सुकुम्बासी बस्तीभित्र रहेको पाथिभरा देवीको मन्दिर पनि भत्किएको छ। कम्तीमा बुद्ध जयन्तीका दिन धार्मिक स्थल नभत्काउन आग्रह गरिए पनि व्यवस्था गरिएको स्थानीयको गुनासो छ।
यसअघि मनोहरामा रहेको चर्चमा पनि डोजर लगाइएको थियो। गोङ्गबुमा पनि सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरेको गुम्बाको संरचना हटाउने भएपछि गुम्बा सञ्चालकहरू आक्रोशित भएका छन्।
मेरो विचारमा चाहिँ यो धर्म र आस्थामाथिको सरकारको ठाडो प्रहार हो, किनभने हिजो बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुँदाखेरि 107 जना भिक्षुहरू साक्षी राखेर शपथ खाएर ढङ पिट्नेहरू आज गुम्बामा डोजर चलाइँदैछ। यसमा विचार पुर्याउनु पर्दैन।
यसैबीच सुकुम्बासी बस्तीमा बस्दै आएका खोटाङका इन्द्रबहादुर राई बस्ती नजिकै बागमती खोलामा मृत फेला परेका छन्। सरकारले धमाधम सुकुम्बासी बस्तीबाट हटाउन थालेपछि आफूहरू बिचलीमा परेको उनीहरूको गुनासो छ। पर्याप्त समय नै नदिई दशकौंदेखि आफूहरू बस्दै आएको घर टहरा भत्काउँदा वर्षाको समयमा वासस्थानकै टुङ्गो नभएको उनीहरू बताउँछन्। कोठा खोज्न जाँदा पनि आफूहरूमाथि हेर्ने दृष्टिकोण नै फरक हुने भएकाले सहजै कोठा नपाइने सुकुम्बासीहरूको दुखेसो छ। सरकारले होल्डिङ सेन्टरमा राख्ने व्यवस्था गरे पनि त्यहाँसम्म पुग्ने प्रक्रियामै उनीहरू अल्मलिएको देखिन्छ। वर्षौंदेखि नदी किनार आसपास अतिक्रमण गरी बस्दै आएकाहरूलाई हटाउन सरकार त सफल देखियो, तर उनीहरूको न्यायोचित व्यवस्थापन र वर्गीकरण भने निकै चुनौतीपूर्ण हुने देखिन्छ। कानुन कार्यान्वयनका नाममा मानवीय संवेदना र धार्मिक आस्थामाथि डोजर चलाउनुले सरकारको आलोचना मात्रै बढाएको छैन, राज्यविहीनताको महसुस गरिरहेका नागरिकलाई थप आक्रोशित बनाएको छ। केवल बस्ती भत्काउनु समाधान होइन, भूमिहीनको पहिचान गरी उनीहरूलाई स्थायी बसोबासको ग्यारेन्टी गर्नु नै राज्यको मुख्य दायित्व हुनुपर्छ। अन्यथा यो डोजर अभियानले सहरको कुरूपता त हटाउला, तर गरिबका आँसु र आक्रोशले निम्त्याउने सामाजिक विद्रोहलाई सम्बोधन गर्न सरकारलाई कठिन पर्ने पक्का छ। योहो टेलिभिजनका लागि क्यामेरामा नवीन पुरीका साथ निरज कोइराला, काठमाडौँ।
सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासी तथा भूमिहीन नागरिकको पहिचान स्क्रिन गर्ने कार्य जारी राखेको छ। सरकारले सुकुम्बासी तथा भूमिहीन नागरिकको विवरण सङ्कलनका लागि उनीहरूको पहिचानका लागि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विशेष व्यवस्था गरेको बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख मचाकाजी महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म 164 जनाले आफ्नो नाम दर्ता गराउँदै विवरण बुझाएका छन्। उहाँले सुकुम्बासीको विवरण दर्ता भइसकेपछि अन्यत्र बसोबास गर्न नसक्ने अवस्थाका व्यक्ति तथा परिवारहरूलाई अस्थायी आश्रय स्थलमा राख्ने कार्य समेत चलिरहेको जानकारी दिनुभयो। महर्जनले सुकुम्बासी तथा भूमिहीन नागरिकको विवरण दर्ता गरिसकेपछि प्राथमिक स्वास्थ्य परीक्षण गर्नुका साथै राष्ट्रिय परिचय पत्र नभएकाहरूका लागि परिचय पत्र बनाउने सम्मको व्यवस्था गरिएको छ। उहाँले शुक्रबार मात्रै 26 जनालाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र रहेको अस्थायी सेल्टरमा स्थानान्तरण गरिएको जानकारी दिनुभयो।
64 जना अहिले चाहिँ नाम टिपाएर विवरण दिइसक्नु भएको अवस्था छ। अब उहाँहरूलाई नाम टिपाइसकेपछि हामीले सामान्य मेडिकल चेकअप र अनि त्यसपछि त्यहाँबाट एनआइबीमा यो राष्ट्रिय परिचय पत्र बनाएका छैनन् भने त्यो समेत बनाइदिने गरी हामीले अहिले चाहिँ प्रोसेसिङमा लगिराखेको अवस्था छ। अब उहाँहरूको विवरण आइसकेपछि अब अन्यत्र बस्न नसक्ने, नपाउने, कहीँ पनि जान नसक्ने विपन्न परिवारलाई चाहिँ हामीले अस्थायी सेल्टरमा लगेर राख्ने हिसाबले व्यवस्थापन गरिराखेका छौँ। अहिले भर्खरै 26 जना चाहिँ हामीले खरिपाटीमा हाम्रो विद्युत प्राधिकरणको तालिम केन्द्र छ, त्यहाँ चाहिँ खरिपाटीमा व्यवस्थापन गर्ने गरी पठाएका छौँ। 5 जना हामीले यो उसमा यो टेवा भन्ने एउटा संस्थामा पठाएका थियौँ। त्यो चाहिँ त्यहाँ अब फ्यामिली भएको हुनाले उहाँहरूलाई पनि खरिपाटीमै पठाउँ भन्ने कुरा भएको छ।
सुकुम्बासी तथा भूमिहीनको प्राथमिक स्वास्थ्य उपचारको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य शिविर समेत सञ्चालन गरेको छ। स्वास्थ्य शिविरबारे जानकारी दिँदै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले सुकुम्बासी नागरिकको स्वास्थ्य उपचार गर्नको लागि विभिन्न अस्पतालबाट चिकित्सकहरू समेत खटाइएको बताउनुभयो।
शिविर सञ्चालन गरेको हो। यो शिविर सञ्चालन गर्नलाई विभिन्न अस्पतालबाट विशेषज्ञहरू खटिनु भएको छ। मुख्य गरेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, कान्ति बाल अस्पताल, प्रसुति गृह र मानसिक अस्पतालबाट विशेषज्ञ टोली खटिएर अहिले आजको दिनमा सेवा प्रदान गरिएको छ र 100भन्दा धेरै व्यक्तिहरूले आज स्वास्थ्य सेवाको लिनुभएको छ। मुख्य गरेर अब एनसिडीका बिरामीहरू भनौँ न, नन कम्युनिकेबल डिजिजका बिरामीहरू, डायबिटिज, हाइपरटेन्सनको बिरामीहरू लगायत मनोसामाजिक परामर्श चाहिने व्यक्तिहरूलाई मनोसामाजिक परामर्श।
सरकारले बालरोग, स्त्रीरोग, दन्त उपचार र मनोसामाजिक परामर्श सेवा उपलब्ध गराएको उहाँले बताउनुभयो। यसका लागि शुक्रराज ट्रपिकल, कान्ति बाल अस्पताल, परोपकार प्रस्तुति गृह र पाटन मानसिक अस्पतालका विशेषज्ञ टोलीहरू खटिएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारको कानुन बनाउने अधिकार असीमित नभएको भन्दै संवैधानिक मर्यादा र अन्तर्राष्ट्रिय अभ्यासको ख्याल गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै थापाले ट्रेड युनियनको अधिकार र मौलिक हकका विषयमा सरकारले लिने निर्णयहरू संविधान सम्मत हुनुपर्नेमा जोड दिनुभयो। संविधान निर्माणका क्रममा मौलिक हक समितिको संयोजक समेत रहनुभएका थापाले धारा 17 र 34 को मर्म विपरीत गएर ट्रेड युनियनको अस्तित्व मेट्न नसकिने स्पष्ट पार्नुभयो। नेता थापाले वर्तमान सरकारको प्रमुख प्राथमिकता सुशासन र बिग्रिदो अर्थतन्त्रको सुधार हुनुपर्ने बताउनुभयो। सुशासनका लागि गरिने हरेक सकारात्मक कार्यमा कंग्रेसको पूर्ण साथ रहने प्रतिबद्धता व्यक्त गर्दै उहाँले सरकारलाई आफ्नो प्राथमिकता स्पष्ट पार्न सुझाव दिनुभयो। छिमेकी मुलुकहरूसँगको व्यापारिक र सीमा समस्याका विषयमा थापाले सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। भारतले नेपाली चियामा लगाएको कर र चीनसँगको नाकामा देखिएको अवरोधले नेपाली उद्यमी मारमा परेको उहाँको भनाइ छ। लिपुलेख हुँदै मानसरोवर जाने बाटोका सम्बन्धमा भारत र चीनबीच भएको समझदारीका विषयमा सिङ्गो नेपाल एक ठाउँमा उभिएर संवाद गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन? तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले नै सङ्गीतलाई सुमधुर बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि।
उहाँले नागरिकको आत्मसम्मान र संवैधानिक अधिकारको रक्षा गर्नु नै सरकारको प्रमुख दायित्व भएको स्मरण गराउनु भएको छ।
अब बाँकी समाचार। विशेष महाधिवेशनबाट नेतृत्व हत्याएका गगन कुमार थापाले पार्टी सम्हालेदेखि नेपाली कांग्रेस इतिहासकै कमजोर अवस्थामा पुगेको छ। पुराना नेताहरूलाई पाखा लगाएर थापाले एकलौटी गर्न खोज्दा पार्टी फुटकै संघारमा पुगेको छ। यस्तो अवस्थामा पार्टी सभापति थापा भने कदम कदममा चुक्दा सङ्कटमा परेका छन्। एक रिपोर्ट।
देशको सबैभन्दा जेठो पार्टी नेपाली कांग्रेसभित्र जब युवा नेता गगन कुमार थापाले विद्रोह गरेर नेतृत्व हत्याए तब पार्टी इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुग्यो। जेनजी आन्दोलनपछि सिङ्गो पार्टी र तत्कालीन सभापति शेरबहादुर देउवामाथि सङ्कट मडारिएका बेला विशेष महाधिवेशनको बलमा थापाले नेतृत्व हत्याएपछि अहिले पार्टी लथालिङ्ग अवस्थामा पुगेको छ। एकातिर 18 वर्षे संसदीय यात्रामा ब्रेक लागेपछि थापा स्वयं संसद बाहिर बस्नुपर्दा पार्टीको प्रभावकारिता देखिएको छैन भने अर्कोतर्फ पुराना शीर्ष नेताहरू पार्टीभित्र सम्मानजनक स्थानका लागि छुट्टा छुट्टै भेला गरिरहेका छन्। पार्टीलाई रूपान्तरित र नयाँ भनेर प्रचार गरिए पनि यथार्थमा न सदनमा कांग्रेसको साख देखिएको छ, न सडकमा, न त पार्टीभित्र नै, जसका कारण कांग्रेस नेता तथा कार्यकर्ताहरू अन्यलको अवस्थामा छन्। पार्टीको यो दुर्गतिको कारक अहिलेका पार्टी सभापति गगन कुमार थापा नै भएको भन्दै टीका टिप्पणीहरू पनि भइरहेका छन्। यस्तो अवस्थामा पार्टी सभापति थापा स्वयं पनि अन्यलमा देखिएका छन्। पार्टीको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा आएपछि भइरहेको क्षतिलाई स्वीकार गर्दै सबैलाई मिलाएर लैजाने बाटोतर्फ अघि बढ्नुपर्नेमा उनको एकलौटी व्यवहारले झनै पार्टीभित्र दरार देखिन थालेको छ। यसले फागुन 21 को चुनावमा पार्टीले बेहोरेको इतिहासकै लज्जास्पद हारपछि पनि उनी अझै नचेतेको झल्को दिइरहेको छ। फलत कांग्रेस औपचारिक फुटको सङ्घारमा पुगेको विश्लेषण हुन थालेको छ।
कांग्रेस विभाजनको सङ्घारमा होइन, काङ्ग्रेसले व्यवहारिक रूपमा विभाजनको अभ्यासहरू अगाडि बढाइरहेको छ र भावनात्मक रूपमा पनि काङ्ग्रेस चाहिँ विभाजित छ। भावनात्मक रूपमा पनि जब कुनै पनि पार्टी चाहिँ पार्टीको राजनीतिक चाहिँ गतिविधिहरू दुई किसिमले, एउटा चाहिँ कानुनी प्रक्रियाबाट चाहिने भन्दा धेरै अगाडि बढ्दछ या पार्टी कब्जा गर्ने रणनीतिहरू लिन्छ, त्यसपछि बुझ्नु कि त्यो पार्टीमा चाहिँ दुईटा चाहिँ समानान्तर दुई तीनवटा।
आन्तरिक विवाद र निर्वाचनको ऐतिहासिक हारले पार्टीको जग नै हल्लिएको अवस्थामा सभापति थापा भने अझै गुट उपगुटको खेलमा रुमलिरहेका छन्, जसका कारण नयाँ संसद बनेको महिना दिन बित्न लाग्दासम्म संसदीय दलको नेता छान्न धौधौ पर्यो। यस्तै संवैधानिक परिषदले समेत पूर्णता पाउन समय लाग्यो। जहाँ पार्टीका ज्येष्ठ सांसद अर्जुन नरसिंह केसी दावेदारीमा अडिग रहँदा सभापति थापा भने नातावादको आरोपबाट बच्न उनलाई रोक्न लागि परे। यता उनका सहयात्री पार्टी उपसभापति विश्वप्रकाश शर्माले आफ्नो अडान नछाडेपछि सम्बन्ध चिसिने भएले शर्माकै रोजाइका व्यक्ति भीष्मराज आङदेम्बे अन्तत संसदीय दलको नेता चुनिए। तत्कालीन सभापति शेरबहादुर देउवाको कोटाबाट समानुपातिक सांसद बनेका आङदेम्बेलाई दलको नेता बनाउँदा थापामाथि पार्टी मिलाउनु पर्ने आन्तरिक दबावको प्रतिबिम्ब स्पष्ट देखिएको छ।
नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ।
यसो भनिरहँदा नेपाली काङ्ग्रेसले सदनमा प्रमुख प्रतिपक्षको हैसियत भने बनाउन सकेको छैन। संसदमा कमजोर रहेका नेकपा एमाले, श्रम संस्कृति लगायतका दलहरू सशक्त प्रतिपक्षको भूमिकामा देखिँदा काङ्ग्रेस भने औपचारिकतामै सीमित बनिरहेको छ। जहाँ सरकारले सम्पूर्ण राज्य शक्ति लगाएर सुकुम्बासीका घर भत्काउँदा काङ्ग्रेसले नरम विरोध मात्र जनायो भने पार्टी सभापति थापाले केही बोल्न सकेनन्। तर जब सरकारले एकैपटक 6वटा अध्यादेश ल्याउने कसरत गर्यो तब मात्र सभापति थापा सरकारको विरोधमा बोल्न थाले। विगतमा काङ्ग्रेस एमाले गठबन्धनको बलमा तत्कालीन ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा रक्षात्मक देखिएका उनी बालेन सरकारले ल्याउने अध्यादेशमा भने आगो ओकलिरहेका छन्।
एउटा यो संसदलाई पनि हेपेको हो, एउटा नागरिकलाई पनि हेपेको हो। संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वास नराखेको, आफ्नै बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन। त्यस कारणले गर्दा संसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रश्न हामीले उठाएको।
यता विगतमा नेपाली काङ्ग्रेस सीमित व्यक्तिहरूको कब्जामा गएको बताउने सभापति थापा अहिले आफै पुराना नेताहरूलाई पाखा लाउने रणनीतिमा छन्। उनले पूर्व मन्त्री कान्छाराम तामाङलाई जिल्ला सभापतिबाट निलम्बन गरेका छन् भने राष्ट्रिय सभाको संसदीय दलका नेता कृष्णप्रसाद सिटौलालाई हटाएर काङ्ग्रेसकै नेता मधु आचार्यकी पत्नी कमलादेवी पन्तलाई मनोनयन गरेका छन्। विगतमा नेताका श्रीमतीहरूलाई राजनीतिक आडमा अवसर दिएको भन्दै थापाले नै विरोध गर्दै हिँड्थे। अहिले उनको कदमको देउबा पक्षका नेताहरूले विरोध जनाइरहेका छन्।
गगन कुमार थापालाई च्यालेन्ज, समानुपातिकमा बसेछ पल्लोचोटि भनी त उही ससुराल अस्ति एक नम्बर हालेर यस्तो समानुपातिकमा बसेको रहेछ भने त ठिक छ।
के च्यालेन्ज गगनलाई?
चुनावमा नि हेर्नु होला, मेरो 77 जिल्लामा नि प्रत्येक जिल्लामा मेरो 500 हजार भोट हुन्छ। मेरो चाहिँ कर्मचारी, मेरो 44 सालदेखिको मेरो चाहिँ कर्मचारी त्यहाँ चिनेको छैन कि, मैले चाहिँ मेरो चाहिँ राजनीतिक साथीहरू चिनेको छैन कि, उसले कहाँ गएर चुनाव लड्छ त्यहीँ गएर हामी पनि त्यो खेल खेल्छु नि, के कुरो गर्नुभयो?
भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता बनाए लगत्तै पार्टीका विपक्षी धारका नेताहरू थापामाथि निरन्तर दबाब बढाइरहेका छन्। छुट्टा छुट्टै भेला बोलाएर शेखर कोइराला पक्ष र देउवा पक्षले उनलाई घेराबन्दी गरिरहेका छन्। बिहिबार कोइराला समूहले गरेको छलफलमा 15औं महाधिवेशनका लागि नवीकरण भइसकेको क्रियाशील सदस्यता पुनः अद्यावधिक गर्न नहुने अडान नेताहरूले राखेका छन्। उनीहरूले विशेष महाधिवेशनकै कारण पार्टीमा एकता हुन नसकेको निष्कर्ष निकाल्दै गगन थापाले सुरु गरेको जरा अभियानलाई नै चुनौती दिएका छन्। यस्तै देउबा पक्षले पनि सभापति थापाले बदनियत राखेर पार्टी सदस्यता नवीकरण गर्न लागेको आरोप लगाउँदै उनको नेतृत्वमा 15औं महाधिवेशन निष्पक्ष नहुने निष्कर्ष निकालेको छ। सभापति थापाको उदयले काङ्ग्रेसमा नयाँ रक्त सञ्चार हुने अपेक्षा गरिएको थियो, तर परिणामत पार्टी इतिहासकै कठिन मोडमा आइपुगेको छ। वैचारिक स्पष्टता भन्दा पनि गुटगत स्वार्थ र निषेधको राजनीति हाबी हुँदा काङ्ग्रेसको अस्तित्व नै सङ्कटमा परेको देखिन्छ। यदि सभापति थापाले बेलैमा आफ्नो कार्यशैली नसच्याउने र पुराना नेताहरूको अनुभवलाई आत्मसात नगर्ने हो भने काङ्ग्रेस औपचारिक विभाजन अब केवल समयको प्रतीक्षा मात्र हुने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
शान्तिका अग्रदूत गौतम बुद्धको 2570औं जन्मजयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। काठमाडौँको ऐतिहासिक एवं धार्मिक सम्पदा स्वयम्भू महाचैत्यमा आज श्रद्धालु भक्तजनहरूले भेला गरी मनाइएका छन्। बौद्ध धर्मावलम्बीहरूका साथै अन्य धर्मावलम्बीहरूले पनि स्वयम्भू पुगेर बुद्धको प्रार्थना, पूजाआजा र दीप प्रज्वलनमा सहभागी भएका थिए। भक्तजनको चापलाई व्यवस्थित गर्न सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालन गरिएको थियो। स्वयम्भू क्षेत्रलाई ध्वजा पताका सहित बत्तीले सजाइएको थियो, जसले त्यहाँको वातावरण अत्यन्तै आध्यात्मिक र उल्लासमय बनाएको छ। प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जीवनमा यस दिनको त्रिविध महत्व रहेको छ। ईसापूर्व 563मा आजकै दिन लुम्बिनीको उद्यानमा सिद्धार्थ गौतमको जन्म भएको थियो। लामो कठोर तपस्या पश्चात उहाँले भारतको बोधगयामा आजको दिन बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थियो भने कुशीनगरमा आजकै दिन उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। गौतम बुद्धले प्रतिपादन गरेको अहिंसा परमो धर्म र चार आर्य सत्यका उपदेशहरू आजको विश्वमा झन सान्दर्भिक बन्दै आएको छ। संसारमा व्याप्त अशान्ति, द्वन्द्व र रिसलाई त्यागेर शान्ति र करुणाको मार्गमा लाग्न बुद्धका दर्शनले सन्देश दिने गर्दछ। काठमाडौँको बौद्ध, लुम्बिनी, नवबुद्ध लगायतका स्थानहरूमा पनि बुद्ध जयन्ती विशेष समारोहका साथ मनाइएको छ। नेपाल सरकारले यस दिनलाई राष्ट्रिय पर्वको रूपमा मनाउँदै आज सार्वजनिक बिदा पनि दिएको थियो। आज मे 1 अर्थात् 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। विभिन्न मजदुर सङ्घ सङ्गठनहरूले विविध कार्यक्रम गरी यो दिवस मनाएका छन्। तर आकाशिदो मूल्यवृद्धिसँगै सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर वास्तविक श्रमिकहरूको आधारभूत अधिकार नै खोसेको भन्दै उनीहरू सङ्घर्ष गरिरहेका छन्। आफ्नो अधिकार, काम गर्ने वातावरण र सामाजिक न्यायका लागि आवाज उठाउने दिनका रूपमा मे 1लाई विश्वभरका श्रमिकहरूले विशेष दिनको रूपमा लिने गरेका छन्। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिन हुनाले विश्वभरका श्रमिकहरूले यसलाई आत्मसात गरेका छन्। तर 137औं अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाइरहँदा नेपालमा भने सरकारसँग आफ्नो आधारभूत अधिकारका लागि श्रमिकहरू सङ्घर्ष गरिरहनु परेको छ। शक्तिशाली सरकारले सुकुम्बासी बस्ती खाली गराउने भन्दै त्रासदीपूर्ण रूपमा डोजर चलाउँदा नेपालका श्रमिकहरूको अवस्था भने जटिलोन्मुख रहेको छ। एकातर्फ श्रमिक आकाशीयको मूल्य वृद्धिको मारमा पर्दा न्यूनतम ज्यालाले जीवन धान्न मुस्किल छ भने अर्कातर्फ परिश्रमको उचित मूल्य पाउन नसकेको पीडा छ। त्यसमाथि देशभर सरकारले डोजर चलाएर सुकुम्बासी बस्ती खाली गरिदिँदा उनीहरू गहिरो पीडामा परेका छन्। सरकारले वास्तविक मजदुरका अधिकार खोज्ने प्रयत्न गरेको उनीहरूले गुनासो गरेका छन्। सामान्य ज्याला मजदुरी गरेर बसेका ती बस्तीका नागरिक आफ्नो बास उजाडिएपछि कहाँ जाने र के खाने भन्ने बिलखबन्दमा परेका छन्।
निस्किनै परिहाल्दाखेरि कहीँ जाने ठाउँ छ कि छैन तपाईँको?
छैन दाइ, कतै लाने ठाउँ छैन दाइ, गाउँ गाउँ पनि केही छैन दाइ। मरोस्, यही मर्ने रे, यही मारोस् रे, यही बस्ने।
तपाईँको घर हो यो? तपाईँको घर? आमा हो?
मेरो जान।
फटाफट आज खान्छ नै राम्रो छैन, राम्रो काम छैन। सरकारले त राम्रो काम गर्नुपर्छ या तोड्नुपर्छ त दुसरा जग्गा बसाउनु परेन न, बालन सरकारले राम्रो नगरे।
विशेष गरी सुकुम्बासी सेल्टरमा रहँदा सुत्केरी, दीर्घरोगी र बालबालिका बढी प्रभावित हुनु परेको छ। उचित खाना र छानाको व्यवस्था समेत हुन नसकेको अवस्थामा ज्यान फाल्न समेत बाध्य हुनु परेको दुखद घटना समेत घटेका छन्। शुक्रबार दिउँसो काठमाडौँको बल्खुस्थित सुकुम्बासी बस्ती नजिकै खोलामा 61 वर्षीय इन्द्रबहादुर राईको शव फेला परेको छ। राईको परिवार सोही स्थानको सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। परिवारका अनुसार उनीहरू बिहान मात्रै घर भत्किएको हेर्न सक्दिन भन्दै निस्किएका थिए। यसरी सरकारले लाखौं नागरिकलाई अमानवीय ढंगबाट विस्थापित गर्दा परेको पीडा अब सहेर नबसी उनीहरूले आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगतबहादुर सिमखडाले लोकप्रियतावादको नाममा श्रमिकका हक अधिकारमाथि भइरहेको प्रहार विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। अध्यक्ष सिमखडाले नेपालको लोकतान्त्रिक आन्दोलनमा श्रमिक वर्गको रगत र पसिना बगेको स्मरण गर्दै आज तीनै श्रमिकका झुपडीमाथि डोजर चलाउनु र ट्रेड युनियन अधिकारमाथि बन्देज लगाउन खोज्नु फाँसीवादी चिन्तन भएको आरोप लगाएका छन्।
आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, महँगीले ढाड सेकेको छ, न्यूनतम वेतन जीवन धान्न नपुग्ने अवस्थामा छ। त्यसैले हामी फेरि भन्छौँ, वैज्ञानिक ढङ्गले पूर्ण श्रमिकको तलब भत्ता वृद्धि हुनुपर्छ। मजदुरका छोराछोरीहरूलाई गुणस्तरीय र शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले लिनुपर्छ। बढ्दो महँगी तरकारी नियन्त्रण गरी श्रमिकहरूलाई राहत प्याकेज घोषणा गरिनुपर्छ।
सरकारले चालेको यो कदमले बिहान बेलुका छाक टार्नकै लागि मजदुरी गर्ने वर्गमाथि प्रहार त गरेकै छ, मूल्यवृद्धिको मारमा पनि उनीहरू नै परेका छन्। नयाँ सरकार गठन भएपछि नै लगातार बढेको मूल्यवृद्धिले श्रमिकको ढाड सेकिँदा सरकारसँग असन्तुष्टि बढ्दो छ। अहिले देशमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै खाने तेलदेखि ग्यास, चामल, दाल तथा अन्य खाद्यान्न, लत्ता कपडाहरूको मूल्य पनि आकाशिएको छ। बालबालिका पढाइ बापत विद्यालयमा बुझाउनु पर्ने शुल्क पनि विभिन्न शीर्षकमा हरेक वर्ष वृद्धि भइरहेको हुन्छ, तर श्रमिक वर्गको आम्दानी भने त्यसअनुसार बढ्न सकेको छैन। आकाशिदो मूल्य वृद्धि हुँदा पनि सरकारले राहतका प्याकेजहरू घोषणा गर्ने मनसायमा देखिँदैनन्। एकपछि अर्को जनविरोधी काम गरेको भन्दै नयाँ सरकार गठनको एक महिनामा नै विरोधका स्वरहरू उठ्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति गगन थापाले समेत सुकुम्बासी बस्ती खाली गर्ने सरकारको प्रक्रियामाथि गम्भीर असन्तुष्टि जनाएका छन्। उनले ट्रेड युनियनहरूलाई राजनीतिक दलको प्रभावबाट मुक्त भई श्रमिकको मुद्दामा केन्द्रित हुन आग्रह गर्दै सरकारले नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गरेको आरोप लगाए।
तिनलाई पहिचान गर्ने, तिनलाई दण्ड दिने, तिनलाई त्यहाँबाट हटाउने कानुनले नै यसको व्यवस्था गरेको छ। यसको जिम्मेवारी, यसको अधिकार सरकारलाई दिएको छ। तर त्यहाँभित्र भएका कैयन मानिसहरू जसलाई नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ, त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन।
यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको आरोप लगाएका छन्। सुकुम्बासी र मजदुर विरोधी हुनु ट्रेड युनियन अधिकार, जनताको बास बस्ने अधिकार र रोजगारीको अधिकारलाई समेत व्यवस्था गरिएको उनको आरोप छ।
ट्रेड युनियन अधिकार विरोधी काम गरिरहेको छ, जनताको बास बस्ने अधिकारलाई खोस्ने काम गरिरहेको छ, रोजगारीको अधिकार जनताको अधिकार हो, त्योलाई पनि व्यवस्था गरिरहेको छ। त्यसो हुनाले पनि हामीले सरकारलाई अहिले नै सावधान गर्नुपर्छ। तपाईँको 100 दिन पनि पुरा भएको छैन, तर तपाईँले लक्षण राम्रो देखाइरहनु भएको छैन।
8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सन् 1886 देखि सुरु भएको यो दिवस प्रत्येक वर्ष मनाइँदै आएको छ। तर यो अवधारणाबाट वञ्चित श्रमिकहरूलाई बिहानदेखि बेलुकासम्म काम गर्दा पनि बढ्दो महँगीका कारण छाक टार्न मुस्किल परेको यथार्थ छ। यसका कारण विगत 5 वर्ष यता श्रमिकको खोजीमा दैनिक औसतमा 2000 भन्दा बढी नेपाली विदेशिने गरेको तथ्याङ्क छ। देशको अर्थतन्त्रको ठूलो हिस्सा वैदेशिक रोजगारमा रहेको नेपालीले पठाउने विप्रेषण रेमिट्यान्सले ओगट्ने गरेको छ। तर ठूल्ठूला कार्यक्रम गरेर दिवस मनाइरहँदा मजदुरहरूलाई न त मजदुर दिवसले छोएको छ, न त श्रम शोषणले नै छाडेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आफैले बोलाएको संसद अधिवेशन हठात स्थगित गरेर अध्यादेशको बाटो रोजेका प्रधानमन्त्री बालेन्द्र शाहले एकैपटक अध्यादेशको बाढी नै ल्याएका छन्। किस्ता किस्ता गरी हालसम्म 8वटा अध्यादेश शीतल निवास पुगिसकेका छन्। संसद छलेर एकैपटक यति धेरै अध्यादेश ल्याउनुको कारणबारे अहिले राजनीतिक वृत्तमा गम्भीर चासो र संशय बढ्न थालेको छ। एक रिपोर्ट।
सदनमा दुई तिहाई नजिकको बहुमत हुँदाहुँदै संसद अधिवेशन स्थगित गरेर प्रधानमन्त्री बालेन्द्र शाहले एकै पटक 8वटा अध्यादेश ल्याएका छन्। आफैले बोलाएको अधिवेशन स्थगित गरी एकाएक अध्यादेशको बाटो समातेपछि शाहको चौतर्फी आलोचना पनि भइरहेको छ। तर आलोचना जति बढ्दै गयो प्रधानमन्त्री शाहले अध्यादेशको संख्या उति नै थप्दै लगेका छन्। सरकारले शुक्रबार सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश थपेसँगै राष्ट्रपति कार्यालयमा अध्यादेशको संख्या 8 पुगेको छ, जसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सहकारी ऐन संशोधन अध्यादेश, विश्वविद्यालय सम्बन्धी अध्यादेश, केही नेपाल ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश, सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन तथा नियुक्ति सम्बन्धी अध्यादेश र सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश रहेका छन्। प्रधानमन्त्री शाहले 4 दिनभित्र 8वटा अध्यादेश शीतल निवास पठाए पनि राष्ट्रपति रामचन्द्र पौडेलले भने सहकारी ऐन संशोधन अध्यादेश र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश गरी 2वटा मात्र जारी गरेर अन्य सबै होल्ड गरेका छन्। एकैपटक अध्यादेशको बाढी आएपछि राष्ट्रपति रामचन्द्र पौडेल स्वयं दबावमा परेका छन्। उनी यसबारे निरन्तर संविधानविद र कानुनविदहरूसँग परामर्शमा जुटिरहेका छन्। यता बालेन सरकारको यो कदमका विरुद्ध विपक्षी दलहरूले मोर्चाबन्दी गरेरै विरोध सुरु गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारले सिफारिस गरेका अध्यादेशहरू जारी नगर्न आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकार हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले चलेको भन्दै आपत्ति जनाएका छन्। विगतका सरकारहरूले सीमित कानुन संशोधन गर्न अध्यादेश ल्याउने गरेकोमा बालेन सरकार भने संसद छलेर एकैपटक 40 भन्दा बढी कानुन अध्यादेश मार्फत संशोधन गर्ने तयारीमा छ। सरकारले यससँगै 100वटा विधेयकहरूको पनि तयारी गरिरहेको छ, जो संविधानको सफल कार्यान्वयन र सङ्घीयतालाई थप मजबुत बनाएर नतिजा दिने विषयसँग सम्बन्धित छन्। यिनै 100वटा कानुनका मस्यौदा मध्ये अहिले करिब 40वटालाई अध्यादेशका रूपमा ल्याउन लागि हो।
बोलाइसकेको बैठक अनि फेरि स्थगित गर्न लगाएर त्यो बिचमा यो एक्सर्साइज गर्नु भनेको it is totally against the constitutional spirit and against the constitutional provision। यो चाहिँ संविधानमा संविधानवादको र संविधानको व्यवस्थाको टोटल्ली बर्खिलाफ।
सरकारले एकैपटक 8वटा अध्यादेश ल्याउनुको कारण अहिले चर्चाको विषय बनेको छ। सरकारका अनुसार संवैधानिक निकायका पदाधिकारी नियुक्ति सिफारिस गर्ने कार्यविधिलाई व्यवस्थित गर्न संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न लागि हो। यस्तै सहकारी क्षेत्रको समस्या समाधानका लागि सहकारी ऐन 2074 संशोधनका लागि अध्यादेश जारी गर्न सिफारिस गरिएको थियो, जुन राष्ट्रपतिबाट जारी भइसकेको छ, जसमा बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूलाई नियमन गर्ने, इजाजत अनिवार्य गर्ने र समस्याग्रस्त सहकारीका सदस्यहरूको बचत फिर्ताका लागि चक्रिय राहत कोष स्थापना गर्ने व्यवस्था छ। यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गरी राजनीतिक नियुक्ति पाएका सार्वजनिक पदाधिकारीहरूलाई पदमुक्त गर्ने विशेष व्यवस्था गर्न लागि छ। यसैगरी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत भूमि, जग्गा, नापजाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बिमा लगायतका 20वटा ऐनमा देखिएका कानुनी अवरोध हटाउने सरकारको योजना छ। सार्वजनिक खरिद प्रक्रियालाई समय सापेक्ष बनाउन सार्वजनिक खरिद ऐन 2063मा पनि संशोधन सिफारिस गरिएको छ। सदन छाडेर शीतल निवासमा अध्यादेशको बाढी नै सिर्जना गरेका प्रधानमन्त्री शाहका सबै अध्यादेश अनुमोदन गर्नुपर्ने बाध्यतामा राष्ट्रपति छन्। यद्यपि केही अध्यादेश रोकेर राख्न सक्ने संवैधानिक अधिकार पनि छ।
राष्ट्रपतिको हकमा हेर्ने भने राष्ट्रपतिलाई सरकारले गरेका निर्णयहरूको आधारमा हामी अलिकति सेरोमोनियल अथवा कन्स्टिट्युसनल प्रेसिडेन्ट भएको व्यवस्था भएको कारणले गर्दाखेरि धेरै अधिकार त छैन, तर हामीले हेर्ने भने पुरानो चाहिँ अध्यादेश त फिर्ता गरिदिएको।
विशेष गरी संवैधानिक परिषद ऐन संशोधन गर्ने अध्यादेशले राष्ट्रपतिलाई सकसमा पारेको छ। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा सुशीला कार्कीले पठाउँदा रोकिएको नजिरलाई टेकेर शक्ति सन्तुलन मिलाउनु पर्ने र विपक्षको आवाज पनि सुन्नुपर्ने दबावमा राष्ट्रपति छन्। यसै विषयमा प्रधानमन्त्री शाह र राष्ट्रपति पौडेलबीच छलफल जारी छ। यदि राष्ट्रपतिले अध्यादेश फिर्ता पठाएमा प्रधानमन्त्री शाहसँग कि त सर्वोच्च अदालतको ढोका ढकढक्याउने कि त जारी भइसकेका अध्यादेशबाटै चित्त बुझाउनु पर्ने विकल्प मात्र बाँकी रहनेछ। 2/3 बहुमतको दम्बमा संसदलाई रबर स्ट्याम्प बनाउने र अध्यादेश मार्फत शासन चलाउने बालेन्द्र शाहको यो कदम संसदीय लोकतन्त्रमाथिको गम्भीर प्रहार हो। जननिर्वाचित संस्था संसदलाई उपेक्षा गरेर चोर बाटोबाट ल्याइने अध्यादेशले मुलुकलाई सुधार भन्दा बढी मुठभेडतर्फ धकेल्ने संकेत गरेको छ। यदि शीतल निवासले यी अध्यादेशलाई लाल मोहर लगाएमा त्यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई मात्र भत्काउने छैन, बरु अधिनायकवादको नयाँ जग बसाल्ने खतरा समेत निम्त्याउने विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अमेरिकी दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत सर्जियो गोरले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा भएको भेटको क्रममा नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
छलफलमा लगानी र व्यापार प्रवर्धनमा विशेष जोड दिँदै द्विपक्षीय सहकार्य विस्तार गर्नेबारे पनि कुरा भएको जनाएको छ। गोरले आजै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गर्नुभएको छ। भेटमा नेपाल र अमेरिका बीचको आर्थिक साझेदारी र विकास सहायताका विविध विषयमा छलफल भएको थियो। गोरले प्रधान सेनापति र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि भेट्ने कार्यतालिका रहेको छ। भारतका लागि अमेरिकी राजदूत समेत रहेका गोर 3 दिने नेपाल भ्रमणमा आउनु भएको हो।
अब बाँकी समाचार। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले न्याय सम्पादन र न्यायको पहुँचमा सुनिश्चित गर्न आर्टिफिसियल इन्टेलिजेन्ट एआई एक प्रभावकारी साधन हुन सक्ने भए पनि न्यायको विकल्प हुन नसक्ने बताउनु भएको छ। युवा कानुन व्यवसायीहरूद्वारा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रविधिको प्रयोग गर्दा न्यायको मानवीय संवेदनशीलता र विवेकलाई बिर्सन नहुनेमा जोड दिनुभयो। कायम मुकायम प्रधान न्यायाधीश मल्लले एआईको प्रणालीलाई थकित हुन नदिने र कार्यक्षमता बढाउने भए पनि यसलाई मानवीय नियन्त्रण र विवेकको परिधिभित्रै राख्नुपर्ने धारणा राख्नुभयो। आफ्नो व्यक्तिगत अनुभव सुनाउँदै उहाँले एआईले कानुनी अनुसन्धान, नजिरहरूको खोजी र फैसला लेखनका क्रममा एउटा खाका फ्रेमवर्क तयार गर्न महत्त्वपूर्ण सहयोग पुर्याउने उल्लेख गर्नुभयो।
यो एआईलाई नै युज गर्ने कुरा गर्दाखेरि जस्तो त्यही मुद्दा उच्चमा पनि आउँछ, त्यही मुद्दा सर्वोच्चमा पनि आउँछ, त्यहाँ अन्तरिम आदेश भएन भने सर्वोच्चमा आउँछ भन्दाखेरि त्यो ट्याली गर्ने जस्तो भनौँ न, जुडिसियल एडमिनिस्ट्रेसनमा केस रजिस्ट्रेसनमा डुप्लिकेसनहरूलाई क्रस भेरिफिकेसन गर्नको लगायत धेरै ठाउँमा हामीले त्यसको प्रयोग पनि गर्न सक्छौँ। तर कहाँ कहाँ प्रयोग गर्न सक्छौँ भन्ने कुरा धेरै नै डिटेलमा आइसकेकोले म त्यसमा जाँदिनँ। तर के कुरामा मात्र सबैसँग अग्री गर्छु भन्दाखेरि अब जस्तो हामीले ट्रान्सक्राइब गर्ने भनेर ट्रान्सक्राइबको मेसिनहरू जोड्यौँ, हुन त अहिले अस्ति जल्दाखेरि धेरै मेसिनहरू जल्यो। ट्रान्सक्राइबको कुरामा पनि हामीले लागू गरिसकेको पनि हामी अब पछाडि फर्किराखेको छौँ। हुन त त्यसले त्यो बेला हाम्रो आवाजहरू चिन्न नसकेकोले गर्दाखेरि राम्रोसँग त्यसले ट्रान्सक्राइब गर्न सकिराखेको थिएन, तर हामीले बहसलाई ट्रान्सक्राइब गर्ने अभ्यास पनि हामीले सुरु पनि गरिसकेको थियौँ।
कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले कानुन व्यवसाय र न्याय सम्पादनको क्षेत्रमा एआईको बढ्दो प्रभावलाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष मिश्रले कानुन व्यवसायीहरूको व्यावसायिक मर्यादा र अनुशासनका विषयमा बार काउन्सिल गम्भीर रहेको समेत उल्लेख गर्नुभयो।
सम्बन्धमा धेरै चर्चा भएको छ। हामीले यसलाई आफ्नो जीवन पद्धतिको अभिन्न अङ्ग बनाउनु पर्ने आवश्यकता भइसकेको छ। गणितज्ञहरूको जुलुसले गर्दा क्यालकुलेटर रोकिएन अनि इमेलको कारणले हाम्रो पेसा नै अवरुद्ध हुने भयो भनेर हुलाक कर्मचारीहरूको जुलुसले गर्दा इमेल पनि रोकिएन। यसले आफ्नो स्थान जमाई छोड्यो। हाम्रो बेलामा फिराद हातले लेख्ने, पुतली सडकमा टाइप गराउने, रुजु गराउने अनि फाइनल गर्ने, अदालतमा लाने, दर्ता गर्ने चलन थियो। कम्प्युटरले स्थान लियो। कम्प्युटरबाट अब फेरि मङ्गल अनि युनिकोडमा जाने भन्ने व्यवस्था भयो। त्यसले हाम्रा केही अक्षरहरू लोप गर्यो भन्ने कुरा पनि छ।
अध्यक्ष मिश्रले अदालतका नयाँ भवनहरू निर्माण गर्दा बारका लागि पर्याप्त स्थान नछुट्याइएको प्रति असन्तुष्टि व्यक्त गर्दै राज्यले बार प्रणालीलाई अझै पनि उचित महत्व नदिएको गुनासो गर्नुभयो। रोल्पामा जीप दुर्घटनामा ज्यान गुमाएकाहरूको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी वीरेन्द्र कुमार विश्वकर्माका अनुसार ज्यान गुमाएका 20 जनाकै शनाखत भएको हो। हिजो रोल्पाको जलजलामा वैशाख पूर्णिमाका अवसरमा लाग्ने मेलामा सहभागी हुन गएकाहरू चढेको लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको थियो। ज्यान गुमाउनेहरूमा सिस्ने गाउँपालिका वडा नम्बर 5 टाकुरा गाउँका घोराही उपमहानगरपालिका 15 रतनपुर दाङका र भूमि गाउँपालिका रुकुम पूर्वका रहेका छन्। दुर्घटनामा एकजना घाइते भएका थिए। घाइते समीर कामी सिस्ने 5 का हुन्। उनी उपचारपछि घर फर्किसकेको प्रहरीले जनाएको छ। अहिले शवहरू दुर्घटनास्थलबाट निकालेर परिवारलाई बुझाउने काम भइरहेको प्रहरीको भनाइ छ।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्दै सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजनले राजधानीमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार सुशासनको मामिलामा निर्मम हुने बताउनुभयो। सरकारले सुशासनलाई म्याक्रो र माइक्रो दुई तहमा विभाजन गरेर सुधारका काम अगाडि बढाएको स्पष्ट पार्नुभयो। मन्त्री वाग्लेका अनुसार म्याक्रो सुशासन भन्नाले राज्यका संयन्त्र र नीतिगतहरूमा हुने संस्थागत कब्जालाई सच्याउनु हो।
म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा जुन असाध्यै यो क्लेप्टोक्रेसीमा हामी थियौँ, यो लुटतन्त्रमा जुन हामी थियौँ, त्यसलाई हामी सच्याउने मोडमा छौँ। अहिले एक किसिमको त्यसैलाई देखाएर निजी क्षेत्र अलि हतोत्साहित भयो कि त्रसित भयो कि भन्ने छ। गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन। क्रिमिनल नै भएकाहरू हैन, उद्यमी व्यवसायीको आवरणमा क्रिमिनल नै भएर हिँडेकाहरू मात्रै डराए हुन्छ। आफ्नो गरी खाने वातावरण, आफ्नो चाहिँ दुःख गरेर कमाउँ, ट्याक्स तिरौँ, रोजगारी गरौँ भन्नेहरूले कुनै डर मान्नु छैन। यत्रो 70 खर्बभन्दा ठुलो अर्थतन्त्रको हैन 7% को रियल इकोनोमिक ग्रोथको लागि हाम्रो सारथी भनेकै, संवाहक भनेकै निजी क्षेत्र हो। यसमा तपाईहरूलाई म आश्वस्त पार्न चाहन्छु।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्र अहिले चुनौतीपूर्ण मोडमा रहेको बताउनु भएको छ। निजी क्षेत्र र सरकार दुवै फरक फरक वित्तीय तथा संरचनागत दबावमा रहेको बताउँदै उहाँले मुलुकको अर्थतन्त्र मुख्यतः तीनवटा गम्भीर पासोमा फसेको बताउनु भएको हो।
तिनवटा ट्र्यापमा छौँ। एउटा अनसस्टेनेबल डेट ट्र्यापमा प्राइभेट सेक्टर छ, किनकि जिडिपीको 92% प्राइभेट सेक्टर लोन ब्याङ्किङ सेक्टरको मात्रै छ। त्यसमा अरू सेक्टरको इपिएफको, त्यसै गरेर नागरिक लगानी कोषको सबै जोड्ने हो भने त्यो 110%को हाराहारीमा छ। त्यसैले प्राइभेट सेक्टर अनसस्टेनेबल डेट ट्र्यापमा छ। त्यसै गरेर प्राइभेट सेक्टर अनम्यानेजेबल भनौँ, अनम्यानेजेबल यो अनप्रोडक्टिभ एसेटको ट्र्यापमा छ। तेस्रो भनेको सरकार चाहिँ अनबियरेबल अब्लिगेटरी ट्र्यापमा छ। त्यो भनेको सामाजिक सुरक्षा लगायतका डेट सर्भिसिङका कस्टहरू छन्।
विगतमा नीतिगत सुधार र लगानीले आर्थिक वृद्धि सम्भव बनाएको बताउँदै उहाँले अबको आर्थिक वृद्धिको मुख्य आधार भनेको नवप्रवर्धन र डिजिटलीकरण भएको जिकिर गर्नुभयो। अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज भएको खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 6 रनले पराजित गर्दै रोमाञ्चक जित दर्ता गरेको छ। वर्षाले प्रभावित खेलमा डकवर्थ लुइस DLS मेथडका आधारमा युएईले 38 ओभरमा 255 रनको संशोधित लक्ष्य पाएको थियो। जवाबमा युएईले निर्धारित ओभरमा 8 विकेट गुमाएर 248 रन मात्र बनाउन सक्यो र पराजित भयो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले शतक र बलिङतर्फ सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेका थिए। दिपेन्द्रले शानदार शतकीय इनिङ्स खेल्दै नेपाललाई बलियो योगपथतर्फ डोराएका थिए। नेपालले यसअघि पनि युएईलाई सिरिजको पहिलो खेलमा 37 रनले हराएको थियो। यो जितसँगै नेपालले जारी सिरिजमा 4 अङ्क जोड्दै दोस्रो सफलता हासिल गरेको छ। यसअघि बुधबार वर्षाले प्रभावित खेलमा नेपाल ओमानसँग DLS मेथडका आधारमा 102 रनले पराजित भएको थियो। आजको जितसँगै नेपालले लिग 2मा आफ्नो प्रदर्शन सुधार्दै महत्त्वपूर्ण अङ्क जोड्न सफल भएको हो। यसैबीच नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले आइसिसी क्रिकेट विश्वकप लिग 2मा 100 विकेट लिने पहिलो बलर बनेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी युए विरुद्धको खेलमा आर्या शर्मालाई आउट गर्दै उनले यो उपलब्धि हासिल गरेका हुन्। सन् 2019 र 23 को विश्वकप लिग 2मा उनले 72 विकेट लिएका थिए। जारी संस्करणमा थप 28 विकेट लिँदै कुल 100 विकेट पुर्याउन सफल भएका हुन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
सुकुम्बासी बस्ती हटाउने अभियानमा चुक्दा नागरिकमाथि राज्यबाटै अमानवीय व्यवहार। दोस्रो चरणको अभियान चलिरहँदा बागमतीमा एकजना मृत भेटिए। होल्डिङ सेन्टरमा रहेकाहरू चरम पीडामा।
प्रतिपक्षको विरोधका बावजुद एकपछि अर्को अध्यादेश थप्दै सरकार। प्रधानमन्त्रीसँग टकराव नलिन राष्ट्रपतिलाई कानुन व्यवसायीको सुझाव। संविधानको परिधिभित्र रहन सरकारलाई गगन थापाको आग्रह।
नेपाल भ्रमणमा रहेका अमेरिकी विशेष दूत गोर उच्चस्तरीय भेटवार्तामा व्यस्त। परराष्ट्र र अर्थमन्त्रीसँग आर्थिक साझेदारीका विषयमा छलफल। प्रधान सेनापति र रवि लामिछानेलाई पनि भेट्दै।
हिरासतमा रहेकी म्यानमारकी पूर्व नेत्री सुकीलाई घरमै नजरबन्दमा सारियो। सजायको अवधि 18 वर्षमा झारिएको घोषणा। आफ्नी आमाको अवस्थाबारे अनभिज्ञ रहेको छोराको टिप्पणी।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 को खेलमा युएमाथि नेपालको रोमाञ्चक जित। युए 6 रनले पराजित। सन्दीप लामिछाने लिग 2मा 100 विकेट लिने पहिलो बलर बने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।